हजुर, पहिला उहाँ मार्छु भनेर धम्की दिए छोरीलाई। ऊ छोरीबाट बुझ्नु सधैँ छोरी यहीँ छन्।
कहाँदेखि फालेको भन्नु आमा?
माथिदेखि।
माथिदेखि फाल्दाखेरि यहाँ अड्क्यो,
यहाँ टाउको अड्केर खुट्टा माथि।
हजुरको श्रीमान हुनुहुन्छ, धेरै अगाडिबाट तपाईँलाई त्यस्तो खालको टर्चर हुन्थ्यो कि के हुन्थ्यो?
यथार्थ भन्नु
2 वर्ष अघिबाट यस्तो भन्नु थालेको, 2 वर्ष भयो अहिले। बिच बिचमा त्यस्तै पिट्ने उठ्ने यता गर्नुहुन्थ्यो, किन यस्तो गरेर हिँड्ने हो र भनेर हामी यहाँ आएको थिएनौँ। अघिल्लो हप्ता शनिबार त्यस्तै गरेर अर्को दिन बिहानखेरि जाने आज आउन भन्दै त्यहाँ गलताउँदै बाहिर निकालेर हामीलाई लहटेर हामी यहाँ आएको थियौँ। त्यहाँबाट आज फेरि यहाँ आएर हामीलाई आउने हिँड्ने थाहा थिएन। फेरि यहाँ बाबुलाई त्यस्तै माथिबाट फाल्ने फेरि।
बाबुलाई यहाँ के खसेको बच्चालाई फालेको रहेछ, त्यो कुन हस्पिटल हुनुहुन्छ हजुर? सिटी स्क्यान हजुर, एपोलो सिटी हस्पिटल हुन्छ, हामी त्यहाँ आउँदैछौँ है त। हस्, धन्यवाद।
मेरो शोभा बन्छ हो, श्रीमतीको देवी
देवी रम्बानी आफ्नै ज्वाइँ। अनि कारण के जस्तो लाग्छ तपाईँलाई?
खोइ सर, अब पागल जस्तो हो कि, अब घरमा पनि त्यस्तै कराइराख्नुहुन्थ्यो भरेखेरि, अनि घरमा कराएर ठुलो त्यो नानुलाई पिटाइ गरेर अनि नानु आउनुभयो, पिटाइ खान सक्नु भएन, अनि आउनुहोस् भनेर दबाई सबाई गरौँला भन्दै थियौँ, हामी सल्लाह गर्दै थियौँ। अनि आज एक्कासी आउँछु भने पनि नभनिकन आउनु भएछ। बाबु स्कुलबाट आउँदै थियो, तल कपडा खोलेर माथि पनि खोल्न भ्याएको थिएन, माथि निक्लँदै थियो, यति झ्याप्प गएर बस्नु थियो। अनि बाबु निक्लँदा निक्लँदै मैले अब जे पनि गर्न सक्छु, म 2-3 दिन यहीँ बसेर भए पनि भनिराख्नु भएको थियो। होइन किन झगडा गर्न पऱ्यो र, बसौँ दबाई गरौँ सन्चो हुन्छ, नानी बाबु पनि लिएर जानुहोस् भन्दै थियौँ हामीले। अनि फेरि त्यसो त्यो पनि म बसिनँ भनेर बाबु तल सिँढीबाट निक्लँदै थियो र च्याप्पै समातेर झ्वाम्मै छोडिदिनु भयो।
छोरी ज्यान खतरा छ, ल जसरी हुन्छ पठाइदिनुहोस् भनेर सँगै पढाउने टिचरहरू गएर गाडी यहाँ ल्याएर हालेर पठाइदिएछन् कि। रातभरि अब सम्झेनले बाहिर चुक्कल लाएर राखिएको छु, नडराउनुहोस् भन्ने सम्झेनी त्यस्तो गरेर बसेर उज्यालो नहुँदै तिनी सरहरू गएर त्यहाँ लिएर आएर ल जा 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 भने यिनले अगाडि लगाइदिएर लखेटेर आएका हुन् कि। आएर जेठानको छोरालाई त्यसरी फाल्नेले अब अरूलाई राख्छ एक्लै हुँदा, त्यसले के गरेको थियो त्यो बच्चा?
यताबाट जानुभयो, दुईजना मान्छे जानुभयो, दुईजना मान्छे गइसकेपछि उहाँ मान्छे छोप्न जाऊँ भन्नुभयो, अनि छोपेर लिएर आएर अनि उहाँहरूलाई बुझाएर यहाँ हामीले बुझाइदिएको त्यति हो।
पहिला छोरीलाई पिटेर अब मार्छु भनेर धम्की दिइराखेर छोरीलाई आऊ भने जाउँ। यहाँ आएर म बुटोल गएको थिएँ, मेरो नातिलाई चाहिँ उहाँ माथिबाट यहाँ रेलिङमा फालिदिएछन्, अहिले अस्पतालमा छ। अब यहाँहरू देख्नु हो, म त भर्खर आएको छु, यहाँहरूबाट बुझ्नु सक्छु।
तपाईँको को हुनुहुन्छ उहाँ?
मेरो जवाई।
आफ्नै ज्वाइँ?
आफ्नै जवाई।
अनि फालेको?
फालेको चाहिँ उहाँले अब मेरो नाति छोराको छोरो, छोरा छोरो फालेको, म बुटोल छु, अरू सबै देख्ने यहाँ हुनुहुन्छ। यहाँहरूबाट
भाग्ने।
अनि किन त आफ्नो मान्छे
भाग्ने होइन नि,
खाली खाली
तपाईँ एउटा हातमा जकेट एउटा झोला टिपेर भाग्यो हो नि, भाग्ने पनि एउटा कपडा सपडा लाएर भागिन्थ्यो नि, राम्रो तरिकाले निक्ले भयो।
नाति अहिले उहाँ अस्पतालमा छ।
हुन्छ,
खास के कारण थियो तपाईँले फाल्ने भन्नु त?
भाइ कहाँ
अल्झेको? अनि अल्झेको भए त भागिन्न होला।
पछाडि दौडिनु भएको थियो, निक्लिया निक्लिया गरेर दौडिनु थियो, त पछाडि हेर्न
अनि यहाँ घरमा केही त्यस्तो खालको रेसिपी केही थियो र बुवा?
मानसिक तनाव भइरहेको थियो यहाँबाट।
हजुर, पहिला उहाँ मार्छु भनेर धम्की दिए छोरीलाई, ऊ छोरीबाट बुझ्नु सधैँ छोरी यहीँ छन्, तिमी मर्नभन्दा आऊ छोरी भने मैले उहाँका सर, उहाँसित सँगै पढाउने सरलाई तपाईँहरू गएर माथि ल्याएर गाडी यहाँ उठाइदिनु सर भने उहाँहरू तल झरेर त्यहाँबाट यहाँले छिटो जाऊ छिटो जाऊ भन्दै खाली खुट्टा झोला माथि ल्याइदिएर लखेटेर नाति नातिनी तिनवटा छन्, दुईवटा नातिनी एउटा नाति छोरी हेरेर अब यहाँ
मानसिक तनाव थियो
मानसिक तनाव भएछ, अरूले फालेर अनि
दौडिँदाखेरि मलाई त्यस्तै हान्छ कि भन्नु हुँगा हुँगा पनि त्यस्तै गरिरहनु भएको थियो।
धेरै नबोल्नुहोस् है। तपाईँले बच्चा रेलिङमा फालेर ठिक छ, बच्चा फाल्नुभयो, तपाईँ भाग्नुभयो किन? हामी खाली खुट्टा गएर उहाँ चाहिँ तपाईँ 200-300 मिटर तल गएर छोपेछ।
3050।
केमा लानु
हुन्छ यसमै हजुर हुन्छ, फेरि उहाँ भागलाई के होला होइन? होइन हामी तिरपल लाउँछौँ नि त। ए भाइ कहाँ हुन्छ अहिले खबर गरौँला होइन।
तपाईँ घर कहाँ खास?
धरमपानी।
मैले सोध्न तिनजना घाइते भएको थियो।
बरी लिने भनेर आएको, बरी लिने प्रशासनमा गएर
तपाईँको पुरा ठेगाना भन्नु न, नाम चाहिँ।
गएर भनौँ उहीँ जानु, उहीँ गएर
ए समात्नु नि।
होइन, म समय छ, बिस्तारै भाग्दिनँ, भाग्दिनँ।
भाग्यो
हजुरको श्रीमान हुनुहुन्छ। धेरै अगाडिबाट तपाईँलाई त्यस्तो खालको टर्चर हुन्थ्यो कि के हुन्थ्यो?
यथार्थ भन्नु।
2 वर्ष अघिबाट यस्तो भन्नु थालेको, 2 वर्ष भयो अहिले। बिच बिचमा त्यस्तै पिट्ने उठ्ने यता गर्नुहुन्थ्यो, किन यस्तो गरेर हिँड्ने हो र भनेर हामी यहाँ आएको थिएनौँ। यहाँ अघिल्लो हप्ता शनिबार त्यस्तै गरेर अर्को दिन बिहानखेरि जाने आज आउन भन्दै त्यहाँ गलत आउँदै बाहिर निकालेर हामीलाई लहटेर हामी यहाँ आएको थियौँ। त्यहाँबाट आज फेरि यहाँ आएर हामीलाई आउने हिँड्ने थाहा थिएन। फेरि यहाँ बाबुलाई त्यस्तै माथिबाट फाल्ने फेरि
फालेको हजुरको
दाईको छोरा यहाँ मेरो
दाईको छोरा। अनि यहाँ आइसकेपछि पनि त्यस्तो झगडा भएको थियो?
झगडा भएको थिएन, किन आएको भन्ने त्यहाँ भाउजू हामी बोलेको थियौँ। त्यहाँ मेरा केटाकेटी लान्छु भने त्यहाँ बुवा आफै सल्लाह हामीलाई बुवा पनि हुन्न अहिले, हामी बुवा नभएला के झगडा गर्नु पऱ्यो भनेको थियौँ हामीले। त त्यसपछि यहाँ माथिबाट म हिँड्छु भने हिँड्यो मान्छेले, यहाँ बाबु यहाँ रहेछ, त्यहाँबाट यहाँ फालेको त्यो नानीले देखिन्छन् फेरि दाइकी छोरीले।
अनि हजुरको बच्चा बच्ची कति?
तिनवटा।
तिनवटा। अनि कति वर्ष अगाडिदेखि तपाईँलाई चाहिँ यस्तो चाहिँ पीडा दिँदै हुनुहुन्छ उहाँले?
2 वर्ष भयो।
2 वर्ष अगाडि राम्रै थियो सबै?
अगाडि त ठिकै थियो।
खास कारण के जस्तो लाग्छ तपाईँलाई?
खास कारण एक्कासी झम्म रिसिने के, त्यही कारणै नभए पनि सन्कने रिसाउने, हात छोड्ने, यस्तो नराम्रो सोचिस् तैँले भन्ने त्यसै।
ए बच्चा उहाँ बाबु र अनि अरू?
यहाँ नानी।
यिनी रोएर यस्तो पनि नानीले देखेँ। तिमी कहाँ पढ्छौ नानु? हर्दिनेटा। घर कहाँ? गुल्मी हो? धरमपानी।
पुरै नाम भन्दैन न तपाईँको श्रीमानको, हजुरको?
मेरो शोभा पन्थ हो, श्रीमानको देवी पन्थ।
देवी धरमपानी।
हजुर।
ए अनि अब के चाहनुहुन्छ त? अब के भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
एकछिन चाहिँ चौकी आज राख्नु नसुध्रेन, अलि डर नभएर पनि हो कि कसैको डर भयो घरमा पनि अब बुवा बिरामी, आमालाई अब त्यस्तै नटेर्ने, कसैको डर नभएर नि गाउँका हित नडराउने, घरका हित नडराउने, त्यस्तो भएर हो कि फेरि त्यस्तो। मलाई कसले के गर्छ र भन्न सक्ने नि त्यस्तो।
खास शिक्षण पेसामा पनि भएको मान्छे, अलिक शिक्षित पनि मान्छेले किन यस्तो गरेको होला जस्तो लाग्छ तपाईँलाई?
खै म धेरै कमाएँ भनेर हो कि म ठुलो मान्छे भनेर हो कि जान्दिनँ। के दिमागको असरले हो कि असरले भए पनि फेरि उत्तिखेर आएर फेरि यसो गल्ती गऱ्यो भने।
अनि घर परिवार अन्त तपाईँ बाहेक अरूसँग कस्तो छ त व्यवहार?
अरूसँग त फेरि झगडा आउने, कहिले स्कुलमा झगडा आउने, कहिले गाउँका हित झगडा आउने।
अनि रक्सीहरू त्यस्तो खानुहुन्छ कि नै?
रक्सीहरू त नै खानु।
त्यो नहुँदा पनि झगडा परिराख्नु भइरहेको छ।
रक्सी नखाँदा पनि केही नहुँदा पनि झगडा, यति बसे बसे पनि एक्कासी झगडा हान्ने क्या। अहिले त के भयो थियो आयो बसेको थियो, केही नै त्यसरी गर्नु पर्ने।
खास तपाईँलाई लिन आउनुभएको आज?
लिन आउने नि थाहा थिएन कि हामीलाई, आउने नि थाहै थिएन आज।
के कहाँदेखि फालेको भन्नुभयो आमा?
माथिदेखि।
माथिदेखि फाल्दाखेरि यहाँ अड्क्यो।
यहाँ टाउको अड्केर तल खुट्टामाथि।
यहाँ बालखाला कता कता के के भयो,
टाउकोमा असर छ के बालखालाई, टाउकोमा असर।
यसलाई त केही त्यसै छोडिदिन पनि हुन्न है कि यस्तो मान्छे,
यस्ता मान्छे साथ यिनी केटाकेटी कसरी पठाउने
यिनले त मार्छन् कोराकेर।
हामीलाई रहर थियो र यिनी नाति नातिना ल्याएर राख्न, आज छोरीको हात खुट्टो केही भए झन् उल्टो सकस भन्ने भएर आज भयो भन्दै त्यहाँबाट रातभरि निद लाग्दैन
हेर्नु न, रात कति थो भएन आजसम्म त हजुरहरूको आफ्ना आफ्ना थियो, कसैलाई थाहा थियो कि जे थियो परिवारमा थियो नि।
थिएन नि।
आज यस्तो गर्न आउनुहुन्छ।
अझ मलाई पनि कस्तो गर्दै हेर्दै आएको अरे कि तलबाट।
होइन त बाबु फाले त्यो भाग्न केला पर्यो, हातमा चप्पलले
ए बाबु लोटो भनेर छोपे भए त हामीले बाबुलाई जति चोट लाग्ने लोटो भन्ने गराएर नि हामीले भाग्न सक्थ्यौँ कि बालखा केला भाग्ने।
हुन्थ्यो, केला भाग्ने।
लिएर उठ्न दुख्न सक्नु मैले त देखेर पो मलाई आबेको ज्वाइँ हो भन्नु थाहा भयो नि, मैले चिनेको थिएँ र बोली यता आउँदा फोन पनि गरेको कि मैले एकैचोटि फोन गर्छु भनेको।
गल्ती नगरेर भाग्न दिनुभएको थियो र है।
के चेक गराइसक्नुभयो?
हजुर।
हजुर, तिलोत्तमा मेडिकल हस्पिटलमा लगेर भर्खर त्यहाँ चेक गराएर डाक्टर साहबले सिटी स्क्यान गरेर हेरौँ भन्नुभयो।
हजुर
त्यसको लागि भर्खर आएर सिटी स्क्यानको रिपोर्ट कुरिरहेको छौँ।
हजुर। खास केमा लागेको रहेछ?
बाबुले टाउको र अब अरू शरीरमा पनि अलिकति दुखाइ छ भन्छ, टाउको यो भाग चाहिँ सुन्निएको छ अलिकति। अब सिटी स्क्यान बाँकी थियो, रिपोर्टले के भन्छ त्यही हो।
सिटी स्क्यान गरिसक्नुभयो?
हजुर, भर्खर गरेको थियो, रिपोर्ट आएको छैन। हजुर,
कति समय जति लाग्यो?
अझै 1.5 घन्टा लाग्छ भन्नुहुन्छ रिपोर्ट आउनलाई।
खास तपाईँको त आफ्नै ज्वाइँ उहाँ होइन?
म उहाँको हजुर।
होइन, त्यही त आफ्नै ज्वाइँ। अनि कारण के जस्तो लाग्छ तपाईँलाई?
खोइ सर, अब पागल जस्तो हो कि अब घरमा पनि त्यस्तै कराइराख्नुहुन्थ्यो भरेखेरि, अनि घरमा कराएर दुलै त्यो नानुलाई पिटाइ पनि गरे, अनि नानु आउनुभयो, पिटाइ खान सक्नु भएन, अनि आउनुहोस् भनेर दबाई सबाई गरौँला भन्दै थियौँ हामी, सल्लाह गर्दै थियौँ। अनि आज एक्कासी आउँछु भने पनि नभनिकन आउनु भएछ। बाबु स्कुलबाट आउँदै थियो, तल कपडा खोलेर माथि पनि खोल्न भ्याएको थिएन, माथि निक्लँदै थियो, यति झ्याप्प गएर बस्नु थियो। अनि बाबु निक्लँदा निक्लँदै मैले अब जे पनि गर्न सक्छु, म 2-3 दिन यहीँ बसेर भए पनि भनिराख्नु भएको थियो। होइन किन झगडा गर्न पर्यो र, बसौँ दबाई गरौँ सन्चो हुन्छ, नानी बाबु नि लिएर जानुहोस् भन्दै थियौँ हामीले। अनि फेरि त्यो सोध्यो भने म बसिनँ भनेर बाबु तल सिँढीबाट निक्लँदै थियो र च्याप्पै समातेर झ्वाम्मै छोडिदिनु भयो।
भनेपछि उसलाई त्यस्तो केही थाहा जो नभएको अवस्थामा चाहिँ फालेर च्याप्पसम्म मात्रै फालिदिनु भयो।
होइन
फालेर भाग्नु भएको थियो, दगुर्नु भएको थियो, म चिच्याउने र कराउने गर्दा गर्दै
अब हामी तल थियौँ, म भर्खर बाहिरबाट भित्र छिर्दै थिएँ, भित्र छिर्दा हेलमेट लाग्दै थियो, फ्याट्ट आवाज आयो। बाहिर आएर हेर्दा चाहिँ बाबु चाहिँ रेलिङको मन्टो छिराएको अवस्थामा देख्यो। माथि हेर्दा उहाँ झर्दै हुनुहुन्थ्यो हामीलाई नि, अब को हुनुहुन्छ तपाईँ भनेर सोद्धा सोध्दै उहाँ भागिहाल्नुभयो। पछि गएर उहाँलाई चाहिँ पक्रेर ल्याइयो। बाबुलाई तुरुन्तै त्यसपछि हस्पिटल लिएर आयो।
अनि उहाँको त्यस्तो मानसिक असर त्यस्तो भएको हो कि
त्यस्तो हेर्दा त मान्छे ठिकै छ जस्तो लाग्छ, तर तनाव प्रेसरले गर्दा त्यो बेला चाहिँ उहाँको के भयो, के चल्यो जस्तो लाग्छ।
त्योभन्दा अगाडि घरमा झगडा यताउति?
घरमा त नानुसँग छोरी दुलैसँग झगडा गरेर बच्चा बच्ची दुलै आउनुभएको छ क्या माइत। अनि माइत आउनुभएको छ, माइत आएपछि ल ठिकै छ दबाई गरौँला, दबाई गरौँला, दबाई गरेपछि ठिक हुन्छ
यो यसलाई के भन्छ चौकीदार फोन गर्नु भन्नु।
हजुर हजुर
आउनुहोस् भनेर फोन भइरहेको थियो। फेरि आज आउँछु भनेर एक्कासी नभनिकन आउनुभयो।
हजुर, एक वर्षको सिटी यहाँ छ त, भोलि
आएर बुवा पनि ससुरा बुवा पनि घरमा आउनुहुन्थेन। अनि बुवा आउनुहुन्छ ल बस्नु भन्दा भन्दै एक्कासी म पसिनँ भन्दै बाबु निक्लँदै थियो, ट्याप टिपेर रेलिङबाट हुर्राउनु भयो।
गएर छोरीलाई टिप्ने, त्यहाँबाट अब जा भन्ने, उहाँले मलाई फोन गरेर
अब पुलिसले त लैसकेको छ होइन?
हजुर
अनि तपाईँलाई के लाग्छ, कारबाही चाहिँ केस चाहिँ अगाडि बढाउन जस्तो लाग्छ कि घर परिवारको आफ्नो चाहिँ केस हो भनेर चाहिँ तपाईँले चाहिँ यसलाई सल्भ गर्नुपर्छ घरैपछि भन्नुहुन्छ कि के छ खास विचार?
त्यही त मलाई फोन गरेर त्यति फेरि लाने मैया नभए म लास पारिदिन्छु त्यहाँपछि
हजुर, अब बुवाहरूले के भन्नुहुन्छ, अब औषधि गराउँ यो के गर्ने, अब मभन्दा माथि बुवा नि हुनुहुन्छ।
गोठानी नभए भने मैले दुलै धर्मपानी उनीहरूले त्यहाँबाट मैले सबै पढाउने टिचरहरू तिनीहरूसँग भोलि बिहान यस्तो मैले भने
त्यस्तो त्यत्तिकै छोडिदिन नि भएन फेरि सर, त्यस्तो बच्चै आज त्यो रेलिङ नभए यो आज जाने थियो।
होइन, बच्चा त उहाँको पनि रहेछ दुईवटा, आफ्नै बच्चालाई पनि त त्यस्तो गर्न सक्नुहुन्छ कि?
हजुर, आफू तेरो सक्नुहुन्छ, त्यो भन्न सकिएन।
भोलि बिहान तपाईँहरू उद्योग नगर्ने उहाँ गएर छोरीलाई गाडीमा हाल्नु।
यत्रो घटना घट्यो बुवा, तपाईँले के भन्नुहुन्छ, अब के हुन्छ?
के हुन्छ सर, अब मैले के भनौँ अब।
अब हजुरको ज्वाइँ अनि त्यसमा पनि दुईवटा नाति नातिना पनि रहेछन्, तिनवटा।
तिनवटा, दुईवटा नाति एउटा नाति, दुईवटा नातिनी एउटा नाति, तिनवटा छन्।
हजुर हजुर। अब त घरमा पनि यस्तो स्थिति नहोला भन्न सकिएन।
कहाँ त्यही भइराखेको त छोरीको ज्यान खतरा छ, ल जसरी हुन्छ पठाइदिनुहोस् भनेर सबै पढाउने टिचरहरू गएर गाडीमा ल्याएर हाल त पठाइदिएका छन् कि। रातभरि अब सम्झेनले बाहिर चुक्कल लाएर राखेको छु, नडराउनुहोस् भन्ने सम्झेनी त्यस्तो गरेर बसेर उज्यालो नहुँदै तिनी सरहरू गएर त्यहाँ लिएर आएर ल जा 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 भने यिनले अगाडि लगाइदिएर लखेटेर आएका हुन् कि आज आउँछन् भन्ने थाहा पनि थिएन, केही पनि थिएन। अब म अब त्यहाँ घर भएन, म यता बुटोल आएको थिएँ। ल घरमा आयो भन्दाखेरि त्यहाँबाट यहाँ जाँदाखेरि अब त्यो गरिसकेको अब के भन्ने, बौलाएको हो कि सज्जन हो कि केही जान्नै सकिएन।
अब पुलिसले पनि लैसकेको छ, अनि प्रशासनले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब के गर्ने र सर, अब त सबभन्दा अब उम्केर बस्दा नै भेस होला। यस्तासित के बस्ने अब, ज्यान खतरा आएर
छोरीलाई अब उसँग चाहिँ बस्न नदिने विचार।
अब कसरी राख्ने? अब तपाईँहरू सबैले विचार गर्नुहोस् न। आएर जेठानको छोरालाई त्यसरी फाल्नेले अब अरूलाई राख्छ एक्लै हुँदा? त्यसले के गरेको थियो त्यो बच्चा?
खास उहाँमा यस्तो परिवर्तन आएको कति भयो, वर्ष जति भयो होला बुवा?
खै 2 वर्ष जति भयो भन्छन् के अरे छोरीले। अब पछि अब ठिकै बोल्ने ओर्ने गर्ने त्यो बेला बेला अब त्यहाँ झगडा हुने रहेछ। छोरी फेरि सिधा सानोतिनो झगडाहरू मलाई नबताउने कि केही चाहिँ नभन्ने, कति टेन्सन दिने भन्ने।
बाबुको नाम के हो? परवेश सुवेदी। कति क्लासमा पढ्ने?
35,000
अनि तिम्रो स्कुलको नाम के हो? स्कुलको नाम?
सरकारी तनखा खाए, सरकारी नाम
अनि तिमी माथि कोठामा जाने बेलामा चाहिँ त्यस्तो गरेको?
यसले त पत्तै पाएन सर, केटाकेटी खेल्दै खेल्दै निक्लँदै थियो, त्यस्तो गर्ला भन्ने बाबुलाई त पत्तै भएन। कसले साँतेर फाल्यो भन्ने यसलाई थाहै छैन, थाहै छैन भन्दैन।
त्यो सिँढीमा रेलिङ नभएको भए त बर्बादै हुँदो रहेछ।
हेर्नु न, तेर्सोले रेलिङ रहेछ र आज बाँच्यो कि नभए त्यत्रो माथिबाट दुई तला झर्दा त कहाँ बाँच्थ्यो र।